केन्द्र सरकारदेखि राजावादी हुँदै महानगरभित्रका समस्याले घेरिएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आफैले वडाध्यक्षदेखि उपमेयर सुनिता डंगोलसँग सम्बन्ध सुधारको प्रयास गर्दै महिनौपछिको संवादहीनता तोडेका छन्। मेयर बालेन र उपमेयर डंगोल बीच लामो समयपछि बुधबार घण्टौं लामो 1-to-1 वार्ता भएको छ, जहाँ मेयर बालेन र उपमेयर डंगोलले एकअर्काप्रतिका गुनासा पोख्दै मन माझमाझको प्रयास गरेका छन्। छलफलमा बालेनले आफूलाई एक्लाउन खोजिएको भन्दै उपमेयर डंगोल सामु दुखेसो पोखेका थिए। एकपछि अर्को समस्यामा परेपछि बालेनले उपमेयर डंगोलको साथ खोजेको देखिन्छ। आगामी आर्थिक वर्षको बजेटको चेपुवामा परेको महानगरलाई निकास दिनका लागि पनि पछिल्लो एक सातादेखि नै संवादका लागि पहल गरिएको थियो। फलत बुधबार महिनौपछि मेयर र उपमेयर बीचको मौनता मात्र तोडिएन, उनीहरू के वडाध्यक्ष सहितको छलफलमा पनि जुटे। यससँगै महिनौदेखि बन्धक बनेको कार्यपालिका बैठक बस्ने र निर्धारित समयमै बजेट आउने आशा जागेको छ। तर लामो समयपछि अहिले देखिएको सम्बन्ध सुधारको प्रयास कति लामो समयसम्म जाला त भन्ने प्रश्न पनि उठिरहेको छ। सम्बन्ध सुधारका लागि बालेनले देखाएको झुकाव सीमित स्वार्थ पूर्तिका लागि मात्रै हो वा आगामी गतिविधिहरूमा पनि कायम रहन्छ, शंकाको सुविधा भने कायमै छ। बैठकमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई भने बोलाइएको थिएन। मेयर बालेनकै इच्छा बमोजिम उनलाई नबोलाइएको बताइएको छ। उपमेयर सहित केही वडाध्यक्षसँग मेयर बालेनले संवादहीनता तोडे पनि प्रमुख प्रशासकीय अधिकृत गुरागाईसँगको उनको अबको सम्बन्ध कस्तो हुन्छ र उनीहरू कसरी अघि बढ्छन् त्यो भने भविष्यले नै देखाउनेछ। कार्यपालिका बैठक बोलाउने विषयमा गुरागाईलाई नबोलाउनु भन्ने मेयर बालेनको निर्देशनले भने उनी अझै भिड्न खोजिरहेको देखिन्छ। त्यसो त भ्रष्टाचारमा तानिएका कर्मचारीसँग काम गर्न सक्दिन भन्दा पनि केन्द्र सरकारले तिनै प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई खटाइदिएपछि मनोबल कमजोर बनेका बालेन त्यसपछि भने गुमनाम जस्तै देखिएका थिए। जहाँ केन्द्र सरकारसँग भिड्दा उनी एक्लिएनन् मात्रै, सुरुवाती रापतापका केही उदाहरणीय काम समेत गरेर वाहवाही बटुलिएका मेयर बालेनका दाहिने हात मानिएका महानगर प्रहरी प्रमुख राजु पाण्डे समेत प्रमुख प्रशासकीय अधिकृत गुरागाईको कारबाहीमा परे। नगर प्रहरी प्रमुख पाण्डेमाथिको कारबाहीमा पनि मेयर बालेन केही गर्न नसकी निरीह जस्तै देखिए।
आफ्नो जिम्मेवारपूर्ण ढङ्गले आफ्नो गर्नुपर्ने कुरा नगरेर अरू अरू कुरा गरेर तपाईँको चाहिँ गर्दै हिँडेपछि तपाईँको चाहिँ आफ्नो मिटिङ नबस्ने, आफ्नो विधि प्रणाली नगर्ने, आफ्नो पुँजीगत खर्च गर्न नसक्ने, त्यसै फल्नाले दोष लाग्यो भनेर त केही अर्थ छैन। आफूले प्राप्त गरेको चाहिँ जिम्मेवारी चाहिँ परिभाषित जिम्मेवारी आफ्नो चाहिँ निकायलाई ठिकसँग चलाएर त्यही काम गरेर चाहिँ हाई हाई भए हुन्छ नि त, त्यही कानुन बनाउने गरे हुन्छ नि। कसैले उहाँलाई हस्तक्षेप गरेर कसैले चाहिँ यो चाहिँ तपाईँको चाहिँ काममा कसैले डिक्टेट त कसैले गरेको छैन।
अझ तीनकुने प्रदर्शनमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिवाना गराएपछि मेयर बालेन राजावादीको समेत निशानामा परेका छन्। यही बीचमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विदेश भ्रमणमा जाँदा आफ्ना स्वकीयलाई पनि महानगरकै खर्चमा लगेको पाइएपछि छानबिन अघि बढाउँदा बालेन थप दबावमा परेका छन्। गत वर्षको जेठमा बालेन कान्स फिल्म फेस्टिभलमा सहभागी हुन दुईजना सल्लाहकार सहित फ्रान्स गएका थिए। त्यतिखेर बालेनसँग उनका व्यवस्थापन सल्लाहकार कुमार व्यञ्जनकार र पूर्वाधार सल्लाहकार सुनिल लम्साल भ्रमण टोलीमा सहभागी थिए। अख्तियारले मेयर शाहका सल्लाहकारहरूसँग बयान लिइसकेको छ भने बालेनसँग पनि सोधपुछ गर्ने तयारी गरेको छ। त्यसपछि अख्तियारले मुद्दा चल्ने कि नचल्ने भन्ने विषयमा निर्णय लिनेछ। यदि अख्तियारले मुद्दा दायर गरेको खण्डमा बालेन मेयर पदबाट स्वत निलम्बनमा पर्नेछन्। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीकै निशानामा परेका बालेनलाई तर्साउन पनि अहिले यो मुद्दा उछालिएको टिप्पणी भइरहेको छ। किनकि ओलीले आफ्ना विरोधीलाई तह लगाउन हाल आफू निकट अख्तियार प्रमुख प्रेम राईको नेतृत्वलाई प्रयोग गरिरहेको चर्चा पनि छ। बारम्बार आफू विरुद्ध खनेपछि बालेनलाई तह लगाउन ओलीले कुनै न कुनै खोट खोजिरहेका थिए। फलस्वरूप अख्तियारले छानबिनमा तानेसँगै अहिले ओलीलाई दम्बी स्वभावका बालेन विरुद्ध जाई लाग्न थप बल मिलेको छ।
अब उनलाई सिद्ध्याउँदैनन्, यो घटनाले त्यही पुष्टि गर्दैन। त्यस कारणले गर्दा अब अख्तियारले डाम्यो भनिसके पछाडि अब हेर्दै जानु ल, अब उनलाई अब बोलाउँछ, अब उनी जान्छ कि जान्दैनन्, अब मुद्दा बनाएर विशेष अदालत पठायो भने पद निलम्बन गएको होइन। हेर्नुहोस्, जनप्रतिनिधि सरकारले हटाउन सक्दैन, हटाउन कसले सक्छ भन्दा अख्तियारले सक्छ। उसले फाइल बनाएर अदालतमा पुर्याएपछि माधव नेपालको जस्तै बालेन शाहको पद जान्छ, त्यही खोजेको होइन। हेर्नुहोस्, अब अहिले अख्तियारमा को छ सबैलाई थाहा छ। हेर्नुहोस्।
एक्लै लड्छु भन्ने छवि बनाएका मेयर बालेन शाह अहिले राजनीतिक दाउपेच, प्रशासनिक असहयोग र अख्तियारको अनुसन्धानको त्रिपक्षीय घेराबन्दीमा परेका छन्। चौतर्फी दबावपछि संवाद र सहकार्यका लागि उनले थालेको प्रयासलाई उनको बाध्यता मान्न सकिए पनि सहज रोजाई भने होइन। फलत यो बालेनको राजनैतिक भविष्यको परीक्षा मात्र होइन, बरु नेपालको स्थापित राजनैतिक प्रणालीले आफूभन्दा बाहिरको स्वतन्त्र व्यक्तिलाई कि त निल्छ कि त निस्तेज पार्छ भन्ने एक जीवन्त दृष्टान्त पनि हो। यो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।